दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हाम्रो मिडियामा हार्दिक स्वागत छ। र हामीसँग सुर्खेतदेखि मेरो केही गुनासो छ, मेरो गुनासो सुनिदिने कोही पनि छैन। मलाई मेरो श्रीमती र मेरो ससुराली मिलेर मेरो कुराहरूलाई चाहिँ दबाइयो, मेरो कुरा कसैले पनि सुनिदिएन भनेर हामीसँग पीडा पोख्ने क्रममा हामीले उहाँसँग यसै विषयमा रहेर उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। यहाँको परिचय हामी यहाँकै मुखबाट सुन्न चाहन्छौँ। यहाँको नाम?
लालबहादुर
लालबहादुर परियार, घर सुर्खेत भन्नुभयो है।
सुर्खेत सहारे गाविस वार्ड नम्बर 7।
यता कता बस्नुहुन्छ?
म मत्स्य गाउँमा लेबरी काम गरी बस्थेँ। मेरो खुट्टामा घाउ भयो। त्यसपछि अहिले औषधि गर्न अनि प्लस केही गुनासो राख्नलाई यहाँ बस्छु।
वास्तवमा भएको के थियो तपाईँले भनौँ न, हामीसँग अफलाइनमा पनि कुराकानी गर्नुभयो होइन? तपाईँको श्रीमती र तपाईँको ससुराली मिलेर चाहिँ मेरो कुरालाई दबाइयो, म पीडित भएँ, मलाई अन्याय भयो भन्ने खालका कुराहरू तपाईँले गर्नुभएको थियो। वास्तविकता के भएको थियो, घटनाक्रम के थियो, जानकारी गराइदिनुहोस् न।
सर, आजभन्दा 3 वर्ष पहिला म कतारमा थिएँ।
हजुर,
शुक्रबारको समय थियो। मसँग एकजना मेरो साथी त्यहीँ केही टास्क अहिले उनीहरू के भन्छ कतारमै छ। रातिको समयमा साँझ यति बेला भएको थियो, अफिसमा काम गर्न गएको थिएँ।
अलिक ठुलो स्वरले बोलिदिनु।
अफिसमा काम गर्न जाँदा मसँग मेरो श्रीमतीले अनि मैले एउटै इमो चलाउँछु।
हजुर हजुर।
एउटै इमो चलाउने क्रममा श्रीमतीको इमो मैले चेक गर्दा एकजना सबै चिनेकै नम्बर भेटेँ, एकजना नचिनेको नम्बर भेटेँ, कालु लेखाएको थियो। अनि कसको नम्बर हो भनी सोधेँ श्रीमतीलाई, म त चिन्दिनँ भने। त्यसपछि त्यो नम्बरमा मैले फोन गरेँ, फोन रिसिभ भएन। रिसिभ नभइसकेपछि फेरि फोन आयो उतादेखि। फोन आउँदै थियो, श्रीमतीले त्यो नम्बर झ्याप्पै ब्लक हानिन्। झ्याप्पै ब्लक हानिसकेपछि मैले 3 चोटि फोन गरेको थिएँ, उसले 5 चोटि फोन हान्यो। अनि ब्लक हानिसकेपछि त्यो नम्बरलाई मैले श्रीमतीलाई फोन गरेँ, सोधेँ तिमी चिन्दैन भन्छौ, त्यो नम्बर किन ब्लक हान्यौ, खोल भने। त्यसपछि खोलिदिन्। खोलिसकेपछि त्यो नम्बर खोलिसकेपछि मैले त्यो मान्छेसँग कुरा गरेँ। उहाँ मेरो आफ्नै पुसाइँ पर्नुहुन्छ। को हो भनी सोधेँ मैले, चिनेन भने। उहाँले भन्नुभयो म त तपाईँको त्यो माइला पुसाइँ भन्नुभयो।
पुसै भनेको चाहिँ
मेरो आफ्नो छिमेकीको पुसाइँ, हजुर, माइला पुसाइँ भन्नुभयो, दुध पुसाइँ भन्नुहुन्थ्यो, दुध पुसाइँ।
छिमेकीको पुसै। हजुर।
अनि माइला पुसाइँ भन्नुभयो, माइला पुसाइँ त माइला पुसाइँ मैले चिनेन भने। त्यसपछि उहाँले के भन्नुभयो भने म तपाईँको माइला पुसाइँ चिसापानी चिनेन भने, को गुर्रा हरियो भने मेरो छिमेकी हरि हरि फाजु भन्नुहुन्छ क्या, नाइ होइन भनिसकेपछि को हो त हजुर मैले चिनेन भने सोधपुछ गर्दा उहाँले के भन्नु भनेपछि बाबु म अहिले बिजी छु, फिल्म हेर्दैछु, भोलितिर कुरा गरौँ है भन्नु फोन राख्नुभयो। श्रीमतीलाई सोधेँ, तैँले चिन्दैन भन्छस्, तैँले माइला पुसाइँ भन्छ, को हो भने, म त चिन्दैन भने। तैँले चिन्दैन भन्नु अनि हुन्छ त, को हो त भन नि त भने। त्यसपछि मोबाइल स्विच अफ गरिदिएँ। फर्स्ट अफ अल फोन आइरहेको छ 5 चोटि पहिले नै त्यसको नम्बर ब्लक हानेकी छिन्। अनि मोबाइल स्विच अफ। त्यसपछि गाउँमा मेरो दाइ महेन्द्र दाइ मसँगै गएको थियो, उनको श्रीमतीलाई फोन गरेर माइजू मैले 3 चोटि फोन हान्दा 5 चोटि फोन आयो। त्यति बेला त्यो उहाँले नाम फाइटर भन्नुभएको थियो। फाइटर भन्नुहुन्छ उहाँले, फाइटर भन्ने को हो म त चिनेन, चिन्नुहुन्छ भने म त चिन्दैन भन्नुभयो भने त्यसलाई फोन गरिनँ, खोल्ने भन्नुहोस् त, मोबाइल स्विच अफ गरेको छु भने। त्यसपछि म रुममा आएँ। रुममा आइसकेपछि श्रीमतीलाई सोधेँ, मलाई अलिकति के भइदियो भने त्यति बेला उहाँले पनि राम्रोसँग आफ्नो परिचय दिनु भएन, आफ्नो फेस पनि देखाउनु भएन मलाई, मैले पनि देखाएन, मलाई चिन्नु थियो, उहाँले मलाई किन देखाउनु भएन थाहा भएन। त्यसपछि श्रीमतीलाई सोधेँ, त्यसले अनुहार पनि देखाएन, तैँले मोबाइल पनि स्विच अफ गरिदिस्, को हो भनेर भने, मेरो छोराटा भने। छोराटा मैले त थपालेँ अनि छोराटा त थपालेँ, म त कोहीलाई केही गर्दिनँ, ठिक छ तैँले गल्ती गरिस् होला, ल सत्य कुरा के हो तैँले बोल, म त बुझ्न पाउनुपर्छ, तैँले त शङ्का देखाइसकिस् भने। त्यसपछि चुप्प लाग्यो नि एकछिन, केही बोलिनँ नि, सत्य कुरा के हो भन, मैले थपाइहालेँ हेर भने। त्यसपछि मेरो छोराटा भने कहाँ हो घर भने, म थपाउन्न भने। त्यसपछि हेर सत्य कुरा बोल, म कसैलाई केही गर्दैन, म छोरा मुख हेर्छु, छोरा मुख हेर्ने मेरो एउटा छोरा छ 5 वर्ष, अब यही जेठमा पुग्छ सर।
छोरा पनि छ, कति वर्ष? छोरा चाहिँ तपाईँसँगै हुनुहुन्छ कि श्रीमतीसँगै हुनुहुन्छ?
छोरा मेरो श्रीमतीसँग छ।
श्रीमतीसँग हुनुहुन्छ। हजुर।
मैले छोराको मुख हेर्छु भने। त्यसपछि चुप लाग्यो नि। त्यसपछि मैले सोधेँ नराम्रो काम केही भएको छ कि छैन भने सोधेँ उहाँलाई। श्रीमतीलाई सोद्धा भयो भने, कहिले भयो? मङ्सिर पुसको महिना। बर्थडे कहिले हो? बिर्सेले भने। बिर्सेले भनिसकेपछि
नराम्रो काम मतलब
मैले शारीरिक सम्पर्क भयो कि भएन भनेर सोधेँ उनलाई।
शारीरिक हजुर हजुर
उनले भनिन् कि भयो भने। कहिले? त्यसपछि उनले भनिन् कि मङ्सिर पुसको महिना, बर्थडे कहिले हो? बिर्सिहालेँ। बिर्सिहालिसक्यो भनेपछि मेरो मन एक्कासी झट्का पऱ्यो। झट्का परिसकेपछि उसलाई मैले गालीको प्रसाद दिएँ। त्यसो गालीको प्रसाद उसको मैले कसैलाई छोडेन, त्यहाँ आफन्त पऱ्यो कसैलाई नछोडेर गाली गरेँ। गाली गरिसकेपछि अब यो कुरा त म मरिगया पनि भन्दैन भने, मरिगया पनि भन्दैन भनिसकेपछि मैले बिहान भयो त्यति बेला डिप्रेसनमै बसेँ, मैले के पनि भन्दैन, रातारात त्यति के भयो हाम्रो सम्बन्ध त्यति बेला केही पनि थाहा भएन।
हजुर।
बिहान भयो मसँग अलिकति के आयो भने को मान्छे हो त, के हो त, कस्तो हो त, श्रीमतीले बोलिन् सत्य कुरा के हो त भनेर ड्युटीबाट आउन बित्तिकै के सोधेँ, हेर काइँली तिमीले हिजो तन्नेरी भनिहाल्यो, महिना दिन टिकाले मान्छे टिकाउ को हो भने मैले मान्छे टिकाउन सक्दैन थिएँ, किनभने मान्छे टिकाउनु भनेको म गलत हुन्थेँ कानुनको अगाडि, यसले आरोप लगायो भनेर।
हजुर हजुर।
त्यसपछि उनले केही चाल गरेनन्। त्यसपछि केही चाल नगरिसकेपछि मैले हिजै भनिदिइहालेँ त, अनि मैले हिजै भने तन्नेरी हो भने भनिदिइहालेँ, को हो नाम भन्न त भने महिना दिन पनि टिकाइहाल्यो भने। त्यसपछि फाइटर हो भने मैले, फाइटर भन्ने को हो भने मामा भनिन् क्या। पछि मामा आफ्नो मामा
मामा, आफ्नै मामा, आफ्नै मामासँग शारीरिक सम्पर्क भएछ उहाँको।
मामा भनिन् क्या, तँलाई लाज लागिन्थ्यो पहिले मामा हुन् भन्न सकिन्थ्यो, अब के हुन्छ थाहा पाएछिस्, मलाई के पर्छ अब थाहा पाएछिस् भने।
मामा भनिन्।
त्यसपछि चुप्प लागिन्।
हजुर
मामा भनिसकेपछि के भइदियो भने अब अप्ठ्यारो पर्छ मलाई, किनभने मामा भान्जी हुन्, केस त के हो के हो, कस्तो जाने कस्तो जाने भने अप्ठ्यारो पर्छ भने गइसक्यो।
हजुर
तर महिना दिन टिकाइसकेपछि उनले गत्ते न टिकाउँदा गरेकी हुन् भनेर म कन्फर्म भइसकेँ।
हजुर।
त्यसपछि मैले बिस्तारै बिस्तारै सत्य कुरा के हो, मैले यति चोट दिएँ भने पीडा दिएँ भने भोलि बिहान त मलाई अब अप्ठ्यारै पर्छ, यदि यिनी गलत छिन् भने त कुरालाई बाहिर लिएर सही बनाउनु पर्छ, गलत मैले त्यो गल्ती लुकाउने कि गल्ती देखाउने कि गल्ती कसको छ श्रीमान, मेरो छ कि मेरो बुढीको छ कि उसको छ कि, सबै कुरा बाहिर ल्याउनुपर्छ भन्ने सोचमा गएँ। गइसकेपछि घरमा सोधेँ, आमै बुवा मेरो बुढीले त महिना दिन टिकाइ अनि के हो कस्तो हो भन्ने सोधेँ। सोद्धाखेरि तिनवटा मामा भान्जी हुन्, फस्लास जाकेलास, 3 वर्ष 3 महिना जेल सजाय अनि कति हजार छ, त्यस्तो गर्नुहुन्न तैँले, के गर्न लाग्छ भनिसकेपछि अब म त दोधारमा भइदिएँ। मेरै घरको बुवा आमाले पनि मेरोभन्दा मेरो श्रीमतीलाई विश्वास मान्छ।
हजुर।
अब दोधारमा भइदियो, अब यो कुरा नबोलाउँ, कसरी नबोलाउँ, नबोल्दा
अनि भनौँ न जुन खालका क्रियाकलापहरू भए तपाईँ बाहिर विदेशमा भएको समयमा होइन, अनि तपाईँले भनौँ न श्रीमतीसँग तपाईँ जुन एउटा लफडा त मचिहाल्यो, तपाईँले तर म मिल्नुपर्छ, तिमी र म मिल्नुपर्छ भन्ने खालका भन्ने हिसाबले जानुभयो कि तपाईँ कानुनी प्रोसेसमा अगाडि बढ्नुभयो?
सर त्यस्तो म पुरो कुरा भएन त्यति बेला त्यस बाबुआमालाई सोद्धा बाबुआमाले मामा भान्जी हुन् भनिसकेपछि त्यस्तो केही भएको छैन, नडरा अनि किन के गर्छस् भनिसकेपछि तर मेरो मनले सुख चाहिँ पाएको थिएन।
हुन्छ।
महिना दिन टिकाइसकेका थिइन् उनले, ओहो महिना दिन टिकाएको छिन्, उता बाबुआमाले नबोल भन्छन्, के गर्नु के गर्नु भन्ने सोच भइराख्यो। त्यसपछि तैँले महिना दिन पनि टिकाइहालिस्, बाबुआमाले पनि घर आयो अनि सबै कुरा सत्य भइसक्यो। अनि के हो त अनि उसले पनि उहाँसँग मैले पुसाइसँग कुरा गर्दाखेरि के भन्नुभएको थियो भनेपछि अर्को दिन मैले कुरा गरेको थिएँ, कुरा गर्दा त्यो के भान्जी हो अनि के भन्तिर के भएर दुईजना सोध्नु भएको थियो। त्यहाँ भान्जीले कुरा फुत्काएको छ, पुसाइँ के हो अनि चाहिँ भने। त्यसपछि के कुरा फुत्काएको छ, मलाई तन्नेरी हो भन्थे भन्नुभयो उहाँले। त्यस्तै भन्थ्यो के हो पुसाइँ भने, म के भन्थेँ र त्यसले अनि के म तन्नेरी त भने अरे, तन्नेरी मेरो आउन लागि होला गरेँ अरे भनेर नपत्याउने तरिकाले कुरा गर्नुभयो। त्यो भनिसकेपछि नाइ म त कसैलाई छोड्दैन, उसले महिना दिन टिकाइसकेको छ भने पहिला त घर त आउनु पऱ्यो, पहिला घर आउनु पऱ्यो भन्नुभयो। पुसाइँ तपाईँ जागिने हो कि भान्जी जागिने, म त कोहीलाई छोड्दैन भने के थाहा अब भदै जागिने होस् कि भन्नुभयो उहाँले। त्यसरी नै बोलिसकेपछि मलाई थाहा भइसक्यो उता उसले जागिने भनिहाल्नुभयो।
हजुर
अनि श्रीमतीले पनि राम्रोसँग उनी दिएको छैन, मलाई साथ नदिने कुरा गरिसकेको छ, लक्षण देखाइसकेको छ।
हजुर।
मैले कुरा गर्दै जाँदा एक दिन के भनेको थिएँ भनेपछि बाबुआमाले पनि घर आउँछ घर आउँछ, त्यो आफ्नो मान्छे आउनु नपाइने होइन आउँछ भनिसके, तैँले पनि घर आएको सबै कुरा बोलिसकिस्, महिना दिन पनि टिकाइसकिस्, के हो त सत्य कुरा बोल भने। मैले त अरूलाई भने तिमी त मामा हुन् भने। त्यसपछि अरूलाई भनेको टिकाउनु त को मान्छे हो त्यो भने। त्यसपछि केही चाल गरेन, मुखै फुटेन। त्यति दिन राख्दै त्योभन्दा बढी बोल्यो भने फेरि अर्को मलाई फसाउँछिन्, यसले जबरजस्ती मुख खोल्न लगा हो, यसले मलाई तलमा उ गरेको दबाएर कुरा मेरो मुख खोल्न लगा, म यसमा गल्ती छैन भन्छ भनेर ढुक्क भइसकेपछि मैले त्यो दिन त्यत्तिकै रहँदै ठिकै छ केही छैन अरू मान्छे रहेछ भनेर भोलि बिहान सोधेँ, सबै कुरा मिलिसक्यो, तिमी तेरो साथै मामा रहेछन्, ल अब भन को हो त। भोलि बिहान समाज खेर्छु, अर्कैका साथ लाग्छु, त पनि मर्लास् केही होलास्, अनि तँलाई पनि अर्कैका साथ लगाइदिन्छु, म पनि भोलि बिहान अर्कैका साथ लाग्छु भने।
तपाईँलाई धम्की आयो?
धम्की आएन कि उनीले महिना दिन टिकाइसकेकी छिन् अनि मामा हो भनेर उनले मामालाई देखाउनु पनि सक्दैन, सब वर्षौँदेखि इज्जत जान्छ। अनि अर्को मान्छे टिकाउँदा कोही छैन, उनले मामालाई नै बोलिसकेका छिन्, मामालाई मामासँग सुत्यौँ भनेर अब फेरि अर्कोचोटि मसँग बोल्नु भनेको त मैले त घरमा आएर श्रीमतीलाई काट्नु थियो त, उता जसरी पनि आफू पनि बच्नु थियो, मामाको इज्जत पनि बचाउनु थियो, खानदानको इज्जत बचाउनु थियो, बरु मलाई फसाउनु थियो, यसमा कुनै उ छैन उसलाई त। त्यसपछि भोलि बिहान समाज फेर्छु, अर्कैका साथ लाग्छु, त पनि मर्लास्, तँलाई पनि अर्कैका साथ लगाइदिन्छु भनिन्। त्यसपछि झनै छाङ्गोबाट खस्या चाहिँ भयो, साथ लाग्ने कुरासम्म भयो। त्यसपछि दिनचर्या बित्दै गयो बित्दै गयो, मैले उसलाई फोन गर्न छोडिदिएँ। सातो लाग्छु भनिसकिन्, महिना दिन टिकाइसकिन्, उसले पनि घर आएपछि को जागिन्छ हेर मलाई भने। त्यसपछि मैले उसलाई फोन गर्न छोडेँ। बेला बेलामा उसले नै फोन गर्थिन्। म माथि एउटा चोट त थियो, उसले महिना दिन टिकाइसकेपछि गरेकी रहेछ, म कमाउन आएको छु, म कमाउन आउँदाखेरि श्रीमतीले यस्तो गरिदिए, उसका लागि मैले के के गर्न खोजेँ भनेर चोट थियो। त्यही चोटमै म दबिराखेँ। उसले फोन गरिन् एक दिन, हेर्नुहोस् के भयो भइहाल्यो, डिभोर्स गरौँ भने। डिभोर्स गर्ने होइन, छोराको लागि त हामीले डिभोर्स गर्नु मिल्दैन, छोराहरू मुख नहेर्नेमा त हाम्रो कामै छैन, हामी त पनि मर्या हुन्छ, म पनि मर्या हुन्छ, डिभोर्स गर्ने होइन, डिभोर्स किन गर्नु पऱ्यो, गल्ती सबैबाट हुन्छ, त्यो गल्तीलाई सच्याएर जानुपर्छ, डिभोर्स गर्ने होइन भने नै डिभोर्स गरौँ भन्नु लाग्यो। त्यसो नै गर्ने होइन, डिभोर्स गर्नुहुन्न भने। त्यसपछि बिस्तारै म 2-4 दिन तिनले फोन गरिसक्यो, 2-4 दिनपछि मैले फोनै गरेन। 2-4 दिनपछि मैले फेरि फोन गरेँ, डिभोर्स नगरौँ, छोराको लागि मुख हेर्नुपर्छ, बरु तिमी र म मिलाउँ, बरु त्यो व्यक्तिलाई अलिकति तल देखाउँ, बरु हामी माथि जाउँ, त्यस्तो गर्दा हाम्रो इज्जत पनि बच्छ, छोराको जिन्दगी पनि बिग्रिँदैन। अब तिम्रो इज्जत मैले फालेँ भने, मेरो इज्जत तिमीले फाल्यो भने के पाइन्छ, बरु जो गलत हो त्यसले सजाय पाउनुपर्छ भन्ने पक्षमा म गएँ। त्यो कुरामा पनि उनी सहमत भएन। त्यसपछि दिन बित्दै गयो, श्रीमतीले एकै दिन के भनिन् भनेपछि एक्कासी फोन गरिन्, कसैले उनलाई केही बोल भन्ने सिकाएको हो कि क्या जस्तो मलाई अहिले फिल भइरहेछ, के गर्नु सन्चै हुनुहुन्छ भनिन्। मैले सन्चो छ, ठिकै हो, ठिकै छ, सन्चो छ, राम्रोसँग बस्नु होला, राम्रोसँग बस्नु होला, म त अब यहाँ हुँदैन, जान्छु भने। कहाँ जाने हो? त विदेश जान्छु, विदेश जान्छु, अब माइतीले पासपोर्ट बनाइदिइसक्यो, माइतीले बोलाउँछन् जस्तो कुरा गरिन्। कहाँ होला, त्यस्तो जान मिल्दैन, मेरो श्रीमती त मलाई छोडी जान मिल्दैन, जाने होइन भने मैले अखण्ड थापेँ, बरु म घर आउँछु, ठिक छ, दुईजना मिलौँ, दुईजना मिलिसकेपछि छोरो म स्याहार्छु, तर म बरु बाबुआमालाई छोरो दिएर एउटै कम्पनीमा जाउँला, यो पनि त्यो पनि हुनसक्छ, त्यो भएन भने म छोरो हेर्छु, विदेश आउने तँलाई रहरै छ भने मानिनिन्, नै विदेश त जाने सल्लाहले हुन्छ, हल्लाले विदेश त गएरै छोड्ने भने। मैले भोलि बिहान फेरि फोन गरेँ श्रीमतीलाई, विदेश जान्छ भने मलाई थाहा भइसक्यो, विदेश जाने होइन, हामीले डिभोर्स पनि गर्ने होइन भने। उसले के भनिन्, सल्लाहले हुन्छ सल्लाहले, हल्लाले हुन्छ हल्लाले, डिभोर्स पनि गरेरै छोड्छु, विदेश पनि गएरै छोड्छु भने। त्यति ठुलो कुरा नगर यार, त्यस्तो ठुलो कुरा गर्न सुहाउन्न, खाल्टोमा जागिलेस् भने खाल्टोमा को जागिन्छ हेर्दै जाउँला हामीले भने। तैँले पहिले कुरो गल्ती गरिसकेको छ महिना दिन टिकाएर, तैँले गर्न खोजेको के हो, मलाई विदेश जान्छु भन्छ, यस्तो दुःखमा छोडेर जाँदैछस्, नगर, त्यस्तो गर्न मिल्दैन भने। नै
तपाईँले भनौँ न भावनात्मक हिसाबले तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई सम्झाएर तपाईँले उसका कमी कमजोरी, उसको गल्तीलाई, उहाँसँगको मामासँगको एउटा शारीरिक सम्बन्धको कुरालाई पनि तपाईँ स्वीकार्न तयार हुनुभयो, तर तपाईँको श्रीमती तपाईँसँग मिल्न तयार हुनु भएन।
त्यति बेला भएन, नै सल्लाहले हुन्छ सल्लाहले, अब हल्लाले हुन्छ, विदेश पनि गएरै छोड्छु, त्यति ठुलो कुरा नगर, तैँले कुरो महिना दिन टिकाइसकेछस्, खाल्टोमा जालेस् भने। उसले के भन्यो भनेपछि हेरौँला को जान्छ, मुख त खोल्नु पऱ्यो, 4जना मान्छे ल्याएर मारिदिन्छु, घर आउलास् पख, विदेश त गए गए, घर आउलास्, मेरो अनुहारलाई दिएर महिलाको एउटा प्रजनन अङ्ग हुन्छ नि, तेरो अनुहार त्यस्तो छ, तँलाई इज्जत पख घर आउलास्, मलाई त हाई जानेको छु भनिन्। बिहे गरेको श्रीमतीले त्यसरी आफ्नो प्रजनन अङ्गलाई सिकाएर अनुहारसँग बाँच्दाखेरि झनै मन रोयो, डिप्रेसनमै बसेँ। त्यसपछि म रक्सी सेवन गर्न आँटेँ, रक्सी सेवन गर्दै बस्दै, रक्सी सेवन बस्दै गर्दै गरेँ, ड्युटी पाएँ, ड्युटी पाइसकेँ, ड्युटी जाँदै थिएँ, ड्युटीमा काम गर्न जान पनि लागेन। यता श्रीमतीलाई रातभरि एउटा विदेश जाँदाखेरि श्रीमानले कसरी सम्झाएर गएको हुन्छ कि नराम्रो काम नगर्नु, पैसा कमाउँछु, घर आउँछु, छोराको भविष्य बनाउँछु, सबै बोलेर जान्छ। तर वहाँ गइसकेपछि के भयो, त्यो मलाई आफैलाई नमजा लाग्यो। त्यो काम गर्दा अगाडि काम गर्दै जान्छु, पछाडितिर काम हेरेकै हुँदैन, तर फर्मान आउँछ एक्कासी आमा गाली दिन्छ कि के काम गरे तैँले, काम गर्न सक्दैनस्। पछाडितिर काम हेर्छु, मेरो काम त जस्तो थियो त्यस्तोको त्यस्तै, मेरो ध्यान घरतिर, मन उता, कामै गर्न सकेन। काम गर्न सकेपछि मेरो ड्युटी गयो। 3 महिनापछि मैले 3 महिनासम्म ड्युटी पाएन। ड्युटी नपाइसकेपछि रुममै बसेर खानु पऱ्यो। रुममै बसेर खाँदाखेरि 3 महिना खाना खाएको 6 महिना हानिदियो, 6 महिना लाग्छ। महिनाको 900 300 रुपियाँ खानाको आउँछ भने 3 महिना कति आउँछ। त्यसपछि म फस्दै गएँ, उता ऋणमा पनि डुब्दै गएँ, घर आउने पनि कुनै विकल्प देखेन। 2 महिनाभित्रै म घर आइसकेँ।
यहाँभन्दा पहिला तपाईँको श्रीमतीसँग चाहिँ कहिले कुराकानी भएको थियो?
कुरा हुन्छ, अस्ति कहिले भएको थियो
के भन्नुहुन्थ्यो यहाँभन्दा अघिल्लोचोटि गरेको?
सर, मेरो कुरा अझै भ्याइएको छैन, थोरै धेरै छ सर।
भन्नुहोस् न, भन्नुहोस्।
त्यसपछि डिप्रेसनमै थियो सर। डिप्रेसनमा भइसकेपछि म घर आउने विचार गरेँ। 2 महिनाभित्र मेरो श्रीमती विदेश गइदियो भने त मलाई अप्ठ्यारो पर्छ, यता महिना दिन टिकाएकी छ, पछि आएर अप्ठ्यारो पार्न सक्छ। बरु यो कुरालाई छलफल गर्नुपर्छ, हामीले सबै कुरा बाहिर ल्याउनुपर्छ। बाहिर ल्याइसकेपछि ठिक छ, एउटा विकल्प हुन्छ, डिभोर्स भए पनि विकल्प हुन्छ, राखे पनि विकल्प हुन्छ, राखे पनि मैले राख्नै पर्छ भन्ने पक्षमा गएँ सर।
हजुर।
त्यसपछि मैले त्यहाँ कतारमा कस्तो कानुन छ, कुन कानुन छ, कानुन बुझेँ। जेलमा कस्तो व्यक्तिलाई घर पठाउँछ भनेर एउटा रक्सीको केस बनाएर म जेल गएँ। जेल गएको 7 दिनमै घर पठाइदियो।
आफ्नो पीडाले गर्दाखेरि जानी जानी आफैले रक्सीको पीडाले चाहिँ पीडा देखाएर एउटा इस्यु बनाएर जेल जानुभयो।
महिना दिन टिकायो आफू जान रक्सी पनि कस्तो भयो भने सर, दुईवटा बोतल रक्सी लिएँ अनि कि म रक्सी, त्यो रक्सी सबै खाएँ, अलिकति रक्सी राखेँ, कि म आज मर्छु कि म यहाँ मार्छु, त्यसपछि मलाई घर पठाउँछु जस्तो लाग्यो। एकजनालाई भने त्यहाँको कतारीलाई मलाई घर पठाइदियो भने उसले मानेन। सिआइडी आएको थियो त्यहाँ, सिआइडी आइराखेको हुन्छ। सिआइडीलाई भने म घर जान चाहन्छु, मलाई घर पठाइदियो भने पाकिस्तानी थियो, उसले मानेन। मैले उसलाई हिर्काउन आँटेँ। हिर्काउन आँटिसकेपछि उसले के भन्यो भनेपछि तँलाई पुलिस चाहियो त यहाँ घुँडा टेक, म तँलाई पुलिस बोलाइदिन्छु भन्यो। रोडमै घुँडा टेकेँ। रोडमै घुँडा टेकिसकेपछि पुलिस आयो, हचकटी लगायो, जेलमा लग्यो, सबै कुरा सोधपुछ गऱ्यो। मैले सत्य कुरा बताएँ, म घर जान चाहन्छु, मेरो यस्तो तनाव छ, पैसा छैन भनिसकेपछि घर पुलिसले पठाइदियो। पुलिसले पठाइदिएपछि त्यसपछि श्रीमान श्रीमतीको सम्बन्धै नै थिएन, कुरै नै थिएन। त्यसपछि मैले श्रीमती आमालाई फोन गरेँ, आमै म त घर आउन्न, मलाई त त्यसले 4 जना मान्छे ल्याएर मार्छु भनेपछि भने। आमाले के भन्यो, घर त आउनुपर्छ बाबु, आइज घर आइज, कोहीले केही मार्दैन, आइज घर आउनुपर्छ, चुप्प लागेर घर गृहस्थी गरी खानुपर्छ बाबु, जे जस्तो भए पनि सहेरै खानुपर्छ, आइज भनिसकेपछि म घर गएँ राति। त्यो राति गइसकेपछि तल आमासँग खाना खाएँ। मेरो श्रीमती म विदेशबाट आउँदा तल झरेको थिएन, माथि नै थियो। माथि गएँ, सानो छोरो थियो, छोराले आमासँग सुतिरहेको छोरालाई मैले सोधेँ कि बाबु म को हो भने, बाबुले भन्यो कि बाबा यसरी बसेको थिएँ, मेरो हात तानेर काखमा बसिदियो, म एकछिन बिछोल्ली भयो कि ओहो मेरो त एउटा छोरा छ, मैले यो कुरा बोल्नु हुँदैन, यो कुरा बोले भयो भने मेरो श्रीमतीलाई दोष दिनु हुँदैन, अब जे छ सत्य कुरा मैले मनैमा राख्नुपर्छ भन्ने प्लानमा गएँ। प्लानमा गइसकेपछि एक दुई दिन म सायद विदेशबाट आएको थिएँ, साथीभाइसँग भेटेँ, साथीभाइसँग घुमेँ, त्यो कुरा कसैलाई बताएन। तर म दुईवटा मोबाइल मसँग श्रीमतीको मोबाइल थियो, म बसिरहेको थिएँ। अनि उसको मामा आउनुभयो, लालु आचार्य कहाँ छ भन्नुभयो। म श्रीमतीसँग कोठामा थिएँ, तल झार्नुभयो। तल झारिसकेपछि सोधपुछ गर्नुभयो, तैँले मलाई आरोप लगाइस् भन्नुभयो, हिर्काउनु भयो क्या। हिर्काइसकेपछि श्रीमती आयो, मैले आरोप लगाएको होइन, महिना दिन टिकाउने त यही हो भने श्रीमतीलाई भने। श्रीमती उसले के भन्यो भनेपछि कहिले लगायो आरोप, हामीले त लगाएकै होइन, तै गलत हो भन्यो। त्यसपछि श्रीमतीले के भनिसकेपछि तेरो मोबाइल के हो सत्य कुरा भन्दै म बताउँछु भनेर श्रीमती बोल्न खोज्यो। यो मोबाइल एउटै चलाउँथ्यौँ दुईजनाले, यसको नम्बर मोबाइलमा ती केटीको नम्बर भेट्यो, त्यही हो सत्य कुरा भन्यो श्रीमतीले। हो तेरो गल्ती भेट्यो भने फेरि उसले मलाई थप्पड हान्यो। थप्पड हानिसकेपछि मैले थपाइहालेँ। उता मेरो श्रीमतीले महिना दिन टिकाएको छ, यदि गलत थिएन भने त उसले यहाँनिर बोल्न सक्थ्यो। मैले महिना दिन टिकाएको छु मामा, मेरो गलत भयो भनेर बोल्थ्यो भने म पनि ओहो मेरो श्रीमतीले गरेको रहेछ त सत्य कुरा बोल्नु नै यसको सबैभन्दा ठुलो महानता हो, सत्य कुरा बोल्ने मान्छे कहिल्यै झुट गलत गरे हुँदैन भनेर म बुझ्थेँ। त्यसपछि त्यो कुरा निकाल्दै निकालेन, मैले गल्ती नै गरेको छैन, म अब झुन्डेर मर्नु त भनेर नाम्लो थियो त्यहाँनिर, नाम्लो बोकेँ। त्यसपछि बोकिसकेपछि बाउले के भन्यो भनेपछि तैँले गल्ती गरिस्, तैँले खुट्टा ढोगर्नुपर्छ भनिसकेपछि खुट्टा ढोग्नलाई उनलाई कुर्सीमा राखेँ। मैले गल्ती नै गरेको छैन, महिना दिन टिकाउने मेरो श्रीमती हो, भोलि बिहान साथ लाग्छु भन्ने ऊ हो। अनि उसले पनि घर आउला जागिएला, को जागिन्छ हेरौँला भन्नु छ। अनि घर आइसकेपछि मलाई झपाझप हान्नु छ, त्यो सत्य कुरा नबुझ्नै चाहेर उसको आफन्तले सत्य कुरा त यिनीहरूको पासमा गरेका हुन्, उनीहरूले त्यो कुरा लुकाउनलाई मलाई हिर्काउन खोजेका हुन्, फसाउन चाहेका हुन् भनेर मलाई भरम पसिसक्यो। सत्य कुरा त्यही हो भनेर म कन्फर्म भइसकेँ। बाउले खुट्टा ढोगर्नुपर्छ भन्दाखेरि मेरो आँटै आएन त्यहाँ खुट्टा ढोग्ने। श्रीमतीको अगाडि आफू कमजोर बनेर कसरी घरभरि खाने? श्रीमतीले महिना दिन टिकाएको छ, भोलि बिहान त मलाई भन्छ नि, देखिस् मेरो पावर कतिसम्म रहेछ, महिना दिन पनि टिकाइदिएँ, तँलाई नाङ्गो पनि बनाइदिएँ, मलाई त्यो सुनाउँछ भनेर मेरो मनमा चर्चा पसिसकेको थियो। त्यसपछि ढोगर्न आँट आएन, जे पर्छ त्यही टर्छ भने गोजीमा दुईवटा मोबाइल थियो श्रीमतीको। त्यहाँदेखि मेलगुना भन्ने ठाउँमा आएँ, एकछिन डागो झारेर रोएँ, एकछिन डागो झारेर रोएँ। मसँग थुप्रै मिडियाको नम्बर थियो, मैले पोखरामा मिडियालाई फोन गरेँ, अफिस सरको मिडियालाई फोन गरेँ, उहाँसँग कुरा धेरै ट्राई गरेँ, 6-7 चोटि कतिचोटि उहाँलाई ट्राई गरेँ, लागेन, फोन लागेन। टिकाराम बुढाथोकीको नम्बर मसँग फेसबुकमा छ, उहाँले मलाई मैले यो कुरा बताएको थिएँ, उहाँले बताउँदाखेरि नम्बर दिनुभएको थियो। मैले उहाँलाई फोन गर्दा उहाँको अफिसमा कसले उठायो त्यो थाहा भएन। उहाँले एकजना मिडियाको नम्बर दिनु, इन अफ खबर के भन्दै हुनुहुन्थ्यो, त्यस्तो खालको मिडियाले चाहिँ रेस्पोन्स गर्नुभयो। फोन गर्नुभएपछि के भन्नुभयो भने तपाईँको कुरा हामी छिटो गर्छौँ सर, के हो भन्नु, सत्य कुरा भन्नु। सत्य कुरा मैले उहाँलाई बताएँ। बताइसकेपछि दिदी गएर बसेको थिएँ, घर त म मरिहालेँ भनेर त्यहाँ उयो भएछ। मैले नाम्रो समाउँदाखेरि चाहिँ सबै त्यो मर्न गइहाल्यो भनेर हल्ला मचिसकेछ।
भनेपछि मर्छु भनेर तपाईँ त्यो आवेशमा आएर तपाईँ नाम्लो लिएर पनि हिँड्नुभयो।
म अझै पनि मर्न चाहन्छु, के गर्न सक्छु त म अब जिन्दगीमा सोचेको कुरा एउटा श्रीमती छ, श्रीमती छ, श्रीमतीले आफूलाई होइन अरूलाई साथ दिइरहेको छ, श्रीमतीले गरेको खालको म खसिरहेको छु, श्रीमती माथि निस्किसकेको छ समाजको अगाडि, सबै कुरा त श्रीमतीको सुहाउँछ, मेरो कुरा त केही सुहाउँदैन।
होइन सर, समस्याको समाधान पनि हुन्छ।
महिला प्रधान देशमा महिला जे बोले पनि सुहाउने रे, आफूले जति सत्य बोले पनि मेरो कुरालाई पछिबाट लागेर उसको आफूलाई काटिदिइहाल्छ नि, काट्यो भने फेरि डिप्रेसनमा। त्यसपछि म त्यो दिदीकोमा गएर बसेको थिएँ, म मरिहालेँ भनेर हल्ला मचेछ, यो मरिहाल्यो भनेर श्रीमती पनि घर छोडेर गइदिए। त्यसपछि बाबाआमाले फोन गरेँ, बाबाआमाले फोन गरिसकेपछि म घर आउनु पऱ्यो। घर आइसकेपछि एक्कासी के भन्यो भने त्यो त छैन मरि भन्यो। जस्तो भए पनि त मेरो श्रीमती थियो, आँखाबाट आँसु आयो, रुएँ कराएँ, तर घर आएँ आमा बाउ पनि रुँदै थियो, किन रुन्छौ, त्यो मरेर के भयो त, मेरो छोरो छ, म त जिउँदैछु नि, म अर्को बुहारी ल्याउन सक्छु, एउटा मऱ्यो भन्दैमा रुने होइन, नरौ भने आमालाई सम्झाएँ। तर त्यसपछि घर आइसकेपछि बाबु समातिरहेको थिएँ, आमा मरि कि के होला भनेर छोरो समातिरहेको थिएँ। त्यसपछि दिदी सासूले के भन्नु भने, हामी किन पताम्ला, छोरो एक दिन छोरो समायो भन्दैमा माया गर्छ भनिकन हामी किन पताम्ला भन्नुभयो। त्यसपछि उहाँको सामु म मेरो छोरालाई कहिल्यै समाउँदैन, अनि समाजको अगाडि पनि म छोरालाई कहिल्यै समाउँदैन, समाएको पनि छैन। त्यसपछि रात पर्दै आएको थियो, त्यहाँ माओवादीको वकिल हुनुहुन्छ होला, हिरा विक भन्ने, हिरा वकिलै हो, हिरा नाम त मेरो पुसाइ पर्नुहुन्छ, वकिल हुनुहुन्छ होला। म उहाँकोमा गएँ निवेदन लेख्नलाई, मलाई सल्लाह दिनुभयो, श्रीमती हराएको निवेदन हाल्नुपर्छ। अब उहाँ भने गएँ, मैले उहाँलाई सबै कुरा सत्य बताएँ, उसले महिना दिन बिताएको के हो पुसाइ, अनि यस्तो भयो अनि भनेपछि सबै कुरा बताइसकेपछि उहाँले के भन्नुभयो, निवेदन लेखिदिन्छु, ठिक छ, एकछिनपछि आउनुहोस्, निवेदन लेख्न तयारी भन्नु, त्यो स्कुलको शिक्षक हुनुहुन्छ उहाँ, उहाँ आफ्नो कामलाई राजनीतिभन्दा उहाँलाई आफ्नो काम प्यारो हुन्छ, उहाँ गइहाल्नुभयो।
हजुर
त्यसपछि काम स्कुलमा जानुभयो, कता जानुभयो, त्यसपछि म अहिले भ्याउँदिनँ, म पछि आउँछु भनेर भन्नुभयो उहाँले।
हजुर
त्यसपछि सिधा घरमा गएँ, घरमा गएपछि माइतीहरू टन्न बसे, अनि समाज टन्न बस्यो।
हजुर
मेरो समाजभन्दा नि मेरो बिहामा त्यति मान्छे थिएन होला, तर त्यति धेरै मान्छे त्यति बेला थियो। त्यसपछि बसिसकेपछि कुरा निस्कियो, त्यहाँ हिरा सर साँझमा आउनुभयो। साँझमा आइसकेपछि हिरा सरले के बुझ्नु भने, ल के हो त सत्य कुरा बोल्नुपर्छ भनेर, यस्तो कुरा त लुकाउनुहुन्न भनेर भनिसकेपछि सत्य कुरो यथार्थ कुरा त्यो मान्छे आयो, घरमा आयो, पिट्यो। अनि पिटिसकेपछि यसले घर छोड्यो, बुहारी पनि छैन, अब यसको जिम्मेवारी कसले लिने भनिसकेपछि घरमा आएर पिट्यो त उसको गल्ती छ, उसले आरोप लगायो होला, केही छैन, कानुन छ, न्याय छ।
हजुर।
तर ऊ बुझेको लेखेको मान्छे, उहाँ पहिला आर्मीको कमान्डो हुनुहुन्थ्यो, बहुविवेकको कारणले होला सायद उहाँको जागिर गएको छ।
मैले तपाईँलाई एकछिन रोक्न चाहेँ। भनौँ न, अहिले पछिल्लो समय कति दिन अगाडि तपाईँको श्रीमतीसँग कुराकानी भएको थियो?